सम्माननीय केपी शर्मा ओलीज्यू, तपाई कहाँको प्रधानमन्त्री रे? नेपालको हो र? नेपालमा त प्रधानमन्त्री नै कार्यकारी हुने व्यवस्था छैन र भने हो, छ हो? त्यसो हो भने तपाई नेपालको नै प्रधानमन्त्री हो त? सरी, प्रधानमन्त्री त तपाई नै हो नेपालको, तर कार्यकारी पर्दा पछाडि अर्कै पो छ कि? तपाईलाई कसैले झुक्क्याएर प्रधानमन्त्री निवास नामक बालुवाटारको सरकारी क्वार्टरमा पुर्याएको हो कि? नभए यति शक्तिशाली सरकारको ड्राइभिङ सिटमा बसिराख्नु भएको तपाईलाई देशमा के भइरहेको छ, किन भइरहेको छ, नहुनु पर्थ्यो भन्नेसम्म त थाहा हुनुपर्ने होइन र? कि त तपाईलाई झुक्क्याएर कसैले कुर्सी दिलाइदिएको हो कि अहिले आफै बाटो अलमल हुनु भएर बिचौलिया अघि अघि तपाई पछि पछि हुनुहुन्छ? होइन भने गभर्नर नियुक्तिमा किन खेलाची गरे? नियुक्ति कहिले गर्नुपर्ने थियो? कति समय भयो? अझै किन अलमल? यी प्रश्नहरूको जवाब छ तपाईसँग? बजेट ल्याउन 2 हप्ताभन्दा केही दिन मात्रै बाँकी छ। यस्तो बेला राष्ट्र बैंकको नेतृत्व नहुनु भनेको यो हामीले कल्पना गरेका छौँ। कुन ऐन, कुन कानुन, कुन संविधानमा हामीले यस्तो व्यवस्थाको कल्पना गरेका छौँ? ल ठिक छ, यताउति अलमलले ढिला भयो, यसलाई समस्याको रूपमा नलिउँ, यो समाधान होला। तर ऐन कानुनले नै निषेध गरेका व्यक्तिलाई गभर्नर नियुक्त गर्दै हुनुहुन्छ भन्ने हल्ला छ नि, के यो सत्य हो? नेपालमा जति नीति नियम लेखिए पनि सत्ता र शक्ति जसको छ उसले जसो गरे पनि हुन्छ भन्ने प्रमाणित फेरि गर्न खोज्नु भएको हो। राष्ट्र बैंक जस्तो संवैधानिक संस्थामा समेत दलीय भागबण्डा, रजाई सजाई खेलको राजनीति यो खुलेआम यस्तो देख्ने गरी गर्दाखेरि अलिकति पनि लाज भन्ने कुरा लजाउँदैन तपाईसँग? भन्नलाई पनि लाज लाग्ने यस्तो के गर्दै हुनुहुन्छ? केन्द्रीय बैंकको गभर्नर नियुक्तिको विषयमा अहिले सत्तारूढ दल र नेताहरूबीच जे चल्दैछ त्यो सुन्दा साँच्चीकै लाज लागेर आउँछ। भन्नलाई पनि लाज लाग्ने त्यस्तो के गर्दैछ त सो कल्ड शक्तिशाली सरकारले? आजको हट न्युजमा यसको चिरफार गरौँ। समाचारहरूमा उल्लेख भएअनुसार डाक्टर विश्व पौडेल राष्ट्र बैंकको गभर्नर नियुक्त हुँदैछन्। उनी नेपाली काङ्ग्रेसको कोटाबाट गभर्नर नियुक्त हुन लागेका हुन्। कोटा मात्रै होइन, उनी काङ्ग्रेसका सक्रिय कार्यकर्ता पनि हुन्। यसअघि उनी निर्वाचन पनि काङ्ग्रेसबाटै टिकट पाएर लडे, तर निर्वाचनमा हारे। यति मात्रै हो र, यसअघि नेपाल विद्युत प्राधिकरण र नेपाल स्टक एक्सचेन्जमा पनि एमालेको कोटाबाट नियुक्ति भएका थिए अरे। अब यी पर्याप्त उदाहरण छैनन् र भने दलहरूले कसरी सत्ता र शक्तिको खेलमा संवैधानिक निकायलाई प्रयोग गर्छन् भन्ने कुराको। नेपाल राष्ट्र बैंकको ऐन 2058 ले भन्छ, कुनै पनि राजनैतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन मिल्दैन। ऐनको यस्तो व्यवस्था स्पष्ट रूपमा हुँदाहुँदै पनि अहिले सत्तारूढ दल काङ्ग्रेस र एमाले मिलेर काङ्ग्रेसका नेता नै गभर्नर बनाउने खेलमा छन्। अनि यस्तो तरिकाले देश चल्छ त? अनि यस्तो तरिकाले देश बन्छ त प्रधानमन्त्रीज्यू? काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना विश्वास पात्र विश्व पौडेललाई गभर्नर बनाउने तयारी थालेका हुन्। डाक्टर पौडेल अहिले गभर्नर सिफारिस समितिकै सदस्य हुन्। उनी काङ्ग्रेसकै राजनीतिमा सक्रिय छन्। अब यस्तो मान्छेलाई राष्ट्र बैंकको जस्तो संवैधानिक निकायको नेतृत्वमा पुर्याउँदा कानुनी प्रश्न उठ्दैन त? शनिबार बालुवाटारमा काङ्ग्रेस र एमाले नेताहरूको गोप्य छलफल भएको खबर बाहिर आयो। अनि त्यही छलफलमा देउवाले पौडेललाई गभर्नर बनाउने प्रस्ताव राखेको पनि समाचारहरू आएका छन्। केही कहीँ बिग्रेन भने भोलि वा पर्सि काङ्ग्रेसकै मान्छे गभर्नर भयो भने आश्चर्य नमान्नुहोला। ऐन, कानुन, निष्पक्षता, स्वायत्तता, सुशासन भन्ने कुरा हाम्रो देशमा कागजमा मात्रै हुन्छ। यसको प्रमाण माथि मैले भनिसके। रोचक त के छ भने अहिले कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टले गभर्नर बन्ने आशामा जागिर छाडे, तर सिफारिस समितिको बैठक नै नबसी कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाले उनको राजीनामा स्वीकृत नगर्दा प्रक्रिया झन बल्झियो भन्नेहरू भनिरहेका छन्। एमाले पनि भट्टलाई त चाहेका थिएनन् रे। खासमा यो सारा खेल सत्ता गठबन्धनमा भागबन्डा मिलाउने र सधैँ जस्तो आफ्नो मान्छे नियुक्त गर्ने चलनकै एउटा निरन्तर रूप हो। विद्युत प्राधिकरणमा ओलीको मान्छे, राष्ट्र बैंकमा अब देउबाको मान्छे। भन्नलाई त नयाँ नेपाल, कानुनी शासन, निष्पक्ष नियामक भन्ने गरिन्छ, तर व्यवहारमा राष्ट्र बैंक जस्तो संवैधानिक निकायमा समेत राजनैतिक भागबण्डा हुँदा अब हाम्रो मौद्रिक नीतिको स्वायत्तता कता पुग्ला भन्ने डर मात्रै होइन, ठूलो सङ्कट पनि आउन सक्छ, निम्तिन सक्छ भन्नेतर्फ डोर्याएको छ। राष्ट्र बैंक गभर्नरमा ऐनकै प्रावधान उल्लङ्घन गरेर काङ्ग्रेस नेतालाई ल्याइन्छ कि ल्याइँदैन, अनि ऐनले भनेको कुरा संसद, सरकार र सत्ता गठबन्धनको अगाडि टिक्छ कि टिक्दैन? तपाईलाई के लाग्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्। फेरि हामी अर्को प्रसङ्गतर्फ जाउँ। अब अर्को प्रसङ्गमा जाउँ। आफ्नो देशमा गभर्नर रिक्त रहेको दुई दुई महिनासम्म नियुक्त गर्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओली आज लुम्बिनी पुगेर एउटा अर्को ट्रोलको शिकार बनेका छन्। कारण हो उनकै भाषण। केपी शर्मा ओलीले आफूहरूले संयम हुन आग्रह गर्दै हात हालहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको बताएका छन्। अहिले उनको यही अभिव्यक्ति ट्रोल भइरहेको छ सामाजिक सञ्जालमा। नहोस् पनि किन, जब आफ्नो देशमा एउटा गभर्नर नियुक्ति गर्नका लागि यत्रो खेचातानी गर्ने प्रधानमन्त्रीले भारत र पाकिस्तानको युद्ध रोक्न हामीले आग्रह गर्यौं र रोक्यौं भन्दाखेरि ट्रोल नभएर के हुन्छ त? सोमबार 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 को अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। केही दिनअघि मात्रै छिमेकी मुलुक भारत र पाकिस्तान बीच युद्धको स्थिति सिर्जना भए पनि त्यो अघि बढ्न नपाएको बताए। उनले लडाईँ अगाडि नबढोस् भनेर कामना गरेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले भारत र पाकिस्तानले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गरेको बताउँदै संयमताका लागि दुवै मुलुकलाई धन्यवाद दिए। उनले फेरि पनि दुवै देशबीच केही आरोप प्रत्यारोपको स्थिति जारी रहेको जिकिर पनि गरेका छन्। ओलीले भने, केही दिन अगाडि मात्रै हाम्रै छिमेकीमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद। हामीले सुरुदेखि भन्यौं विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौं। उहाँहरूसँग पनि कुरा गर्यौं नभन्दै उहाँहरूले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि जहाँ पनि रहेको बताएका छन्। उनले व्यक्तिको आफ्नो मनस्थिति, पारिवारिक र सबै कुराका लागि शान्तिको महत्त्व रहेको धारणा राखे। उनले बुद्धले उपदेश मार्फत दिएको शिक्षा विश्वका लागि धेरै महत्त्वपूर्ण रहेको पनि जिकिर गरेका छन्।
मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खसखसहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। त्यसकारण त्यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्दछ। बुद्धको जन्मथलो र यहाँको विकासका लागि योगदान गर्ने महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु यस अवसरमा। र मिस्टर टाङ्गे, सेन्यु टाङ्गे, जसलाई संयुक्त राष्ट्र सङ्घले जिम्मेवारी दियो लुम्बिनीको गुरु योजना निर्माण गर्न, र 6 वर्ष लगाएर उहाँले त्यस ठाउँको गुरु योजना निर्माण गर्नुभयो। र आज हामी अनतिक्रमित त्यस गुरु योजना क्षेत्रभित्र यी कार्यक्रमहरू चलिरहेका छन्। त्यसलाई पुरा गर्न बाँकी छ। अहिले सरकारको जोड मास्टर प्लान अनुसार, यहाँको गुरु योजना अनुसार यसलाई सकेसम्म छिट्टै पुरा गर्ने हाम्रो प्रयास रहेको छ।
रवि लामिछाने सहकारी ठगीको आरोपमा अहिले प्रहरीको हिरासतमा छन्। उनीमाथि चार चारवटा जिल्लामा सहकारी ठगीको मुद्दा छ र अहिले उनी रूपन्देही प्रहरीको कारागारमा छन्। तर रवि लामिछाने थुनामा भए पनि जनताको आशा भरोसा भने उनीमाथि धेरै छ।
यही कारण होला आज मात्रै मिटर ब्याज पीडित किसान र मजदुरहरूले रासोपाका सभापति समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग कारागारमै भेट गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ग नवीन सहितको टोलीले भैरहवा स्थित रूपन्देही जिल्ला कारागारमा रवि लामिछानेसँग भेट गरेको हो। भेटमा टोलीले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो सुनाएको थियो। अहिले सरकारमा नेकपा एमाले र नेपाली काङ्ग्रेस संयुक्त रूपमा सवार छन्, तर रवि लामिछाने थुनामा भए पनि सरकारभन्दा अहिलेसम्मकै शक्तिशाली दाबी गरिरहेको सरकारभन्दा पनि रवि लामिछानेमाथि विश्वास जताइरहेका छन्। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ। रविसँग निर्ग नवीनले भने पहिला जुन तदारुकताका साथ काम भएको थियो त्यो अहिले छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुन सक्दैन भन्ने कुरा आइराखेको छ। एक हिसाबले भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो। सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिएसँगै मिटर ब्याज पीडितमाथि नै मुद्दा चलाइएको र पक्राउ गरिएको बताएका छन्।
गत चैत 15मा भएको राजावादी आन्दोलन भड्किएर हिंसात्मक भएपछि राजावादीहरूको आन्दोलन सेलाउँदै गएको थियो। चैत 15 पछि भएका राजावादी आन्दोलनमा उपस्थिति घट्दै जान थालेपछि राजावादीहरू फेरि एकजुट भएका छन्। पूर्व पञ्चहरूले 14 बुँदे सहमति गरी जेठ 15 गते गणतन्त्र स्थापनाकै दिन पारेर अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिको अगुवाईमा गणतन्त्र विरोधी आन्दोलन हुने भएको हो। गत बिहिबार राजधानीमा सुवेदी नेतृत्वको समितिले पत्रकार सम्मेलन गरी अनिश्चितकालीन आन्दोलन घोषणा गरेको थियो। गणतन्त्र स्थापना पश्चात 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने तथा राज संस्थालाई पाखा लगाउने घोषणा गरेसँगै देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको उनीहरूको निष्कर्ष छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा असफल भएको दावी गर्दै उनीहरूले जनताको प्रत्यक्ष अभिमत बिनै बाह्य शक्तिको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना भएको आरोप लगाएका छन्। प्रजातन्त्र प्राप्तिका लागि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायत राष्ट्रवादी दलहरूबीच समझदारी भएको सुवेदीले जानकारी गराएका छन्। संवैधानिक राजसंस्था सहितको गणतन्त्र स्थापना गर्ने आन्दोलनको लक्ष्य भएको राजावादीहरूको दावी छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्तिका अध्यक्ष केशर बहादुर विष्ट लगायत नेताहरूले लक्ष्य प्राप्त नभएसम्म संयुक्त आन्दोलन जारी रहने प्रतिबद्धता जनाएका छन्। यता तीनकुने घटनाको मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह रहेकाले तत्काल पक्राउ गर्नुपर्ने भन्दै सत्ता पक्ष र प्रतिपक्षमा रहेका गणतन्त्र पक्षधरहरूले सरकारमाथि दबाब बढाइरहेका छन्। सरकारले पनि तीनकुने घटनाको सम्पूर्ण जिम्मा पूर्व राजा ज्ञानेन्द्रले नै लिनुपर्ने धारणा सार्वजनिक गरिसकेको छ। सत्ता र शक्ति सङ्घर्षका कारण छिन्न भिन्न भएका राजावादीहरूलाई एक ठाउँमा ल्याउन पूर्व राजा ज्ञानेन्द्रको मुख्य भूमिका रहेको बुझिएको छ। राजावादीको आन्दोलनलाई भित्री रूपमा साथ दिने पनि उनी नै भएको आकलन भइरहेको छ। ज्ञानेन्द्रले भिडियो सन्देश जारी गर्दै साथ दिन आह्वान गरेपछि नै राजावादीले आन्दोलन चर्काउने घोषणा गरेका थिए। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा भिडियो वक्तव्य मार्फत राष्ट्र बचाउन आफूलाई साथ दिन आह्वान गरेका पूर्व राजा ज्ञानेन्द्र चैत 15 को तीनकुने घटना हिंसात्मक भएपछि भने केही हच्किएका छन्। यद्यपि पूर्व राजा ज्ञानेन्द्रले आफू विचलित नभएको देखाउन खोजेका छन्। गणतन्त्र स्थापनाकै दिन पारेर राजावादी शक्तिहरूले संयुक्त रूपमा व्यवस्था विरुद्ध चुनौती दिनुको पछाडि ज्ञानेन्द्रको बलियो समर्थन रहेको गणतन्त्र पक्षधरहरूको आशंका छ। तीनकुने घटनाबाट राजावादीहरूको आन्दोलन तुहिएपछि संयुक्त आन्दोलन समितिको तर्फबाट पहिलो पटक औपचारिक रूपमा आन्दोलन घोषणा गरेको हो। चैत 26 गते र वैशाख 7 गते राप्रपाले आफ्नै नेतृत्वमा काठमाडौँ उपत्यकामा सभा गरेको थियो। तीनवटै सभामा अपेक्षाकृत मानिस सहभागी हुन नसकेपछि राजावादीको आन्दोलन निस्तेज हुँदै गएको सरकारको निष्कर्ष छ।